मेरो मम्मीले म घरबाट निस्कँदाखेरि मेरो बाबाको त अनुमति थिएन, मैले मिडियाहरूमा भनिरहेकै छु। बाबाको अनुमति बिना नै मैले घर छोडेर हिँड्ने निर्णय गरेको हुँ। त्यो बुढोलाई देखाउन लाज लाएर होला नि नदेखाएको भन्ने खालको कमेन्ट गर्नुभएको छ। त्यस्तो होइन, प्लिज। मेरो बुढो मेरो लागि होइन, जे जस्तो भए पनि मेरो बुढो मेरो लागि हिरो नै हुनुहुन्छ। हे राख सानो कलेजी छेउ मलाई, तिम्री भन्ने अधिकार देऊ मलाई, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए तैको मायालाई लाउँथे चुडेर। यान प्रसाद दाई मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ है। दाईलाई भाउजू भर्खरै विदेश जानुभएको थियो है, के अरे यान प्रसाद नेउपाने कान्छी बुढी सहित मिडियामा भनेर लेखिदिनु भएको छ कि आफन्तहरूले यस्तो दोहोरी साँझमा गाउने केटीहरूलाई कसले बिहे गर्छ होइन, यस्तोहरू त बिग्रेर हिँडेका केटी हुन् भनेर भन्ने कति धेरै आफन्तहरू हुनुभयो। आफ्नै आफ्नै भनौँ न कुलभित्रकै मान्छेहरूले नै त्यस्तो भनेको कुराहरू त कति धेरै छ मनमा। त्यही मलाई पनि पक्कै सजिलो थिएन, दुःखै थियो। अब त्यो समयमा एउटा छोरी मान्छे घर छोडेर, आफ्नो बाबा आमाको काख छोडेर बाहिर बस्छु के गर्छु भन्नको लागि त पक्कै सजिलो थिएन। दिदीले गाउँदा बहिनी नाच्थिन्, बजाउँथे दाजैले, दिदीले गाउँदा बहिनी नाच्थिन्, बजाउँथे दाजैले, अहिले त तिजमा नाचेको देख्दा मुख छोप्छन् लाजैले, तिजको रमझम पाउजूको छमछम, तिजको रमझम पाउजूको छमछम, चुरी छैया छैया छैया। मेरो एउटा त्यो रमाइलो भनौँ कि के भनौँ कि त्यसलाई, मेरो पहिलो दिनको दोहोरीको अनुभव के छ भने म दोहोरी साँझमा गएर स्वर परीक्षण भयो होइन, अनि त्यसपछि म सिलेक्ट भएँ। अनि ल ठिक छ सिता, अब भोलिदेखि आउने भन्नुभयो। अनि म भोलिदेखि अर्को दिनदेखि त्यो दोहोरीमा गएँ। त्यो दोहोरीमा गइसकेपछि मलाई के थाहा थिएन भने त्यहाँ बाहिरका मान्छेहरू आउने हो र यो खाने ठाउँ हो, यो व्यापार हुने ठाउँ हो भन्ने चाहिँ मलाई थाहा थिएन के।
ए हजुर।
अनि म गएपछि त चुक्कुल लगाइदिएँ कि मैले त होइन। त्यो दोहोरीको ढोकाको भित्रपट्टिबाट मैले चुकुल लगाइदिएँ। अनि काउन्टरमा आन्टी बसिराख्नु भएको थियो। अनि आन्टीले ए लाटे किन त ढोका लगाएको, खोल, त्यो त मान्छे आउने हो नि, मान्छे आएर खाने अनि नाच्ने गाउने, अनि बल्ल पो तिमीहरूलाई हामीले तलब दिने हो त भनेर भन्नुभयो आन्टीले।
अँ।
अनि मलाई कस्तो लाग्यो कि सुमन भाइसँग पनि जोडिने एउटा अवसर जुट्यो। त्यहाँसम्म आइरहँदा मैले आफूलाई लाइभ दोहोरीबाट नै ल्याएको हो।
हजुर।
बिचमा केही आफ्नो गीतहरू आफ्नो लगानीमा रेकर्ड त भयो, तर पनि रेकर्ड भए पनि म त्यसरी व्यावसायिक गायिका बन्न सकिनँ के।
ओके, यति बेला हाम्रो गायिका, लोकदोहोरी गायिका, एकदमै व्यस्त गायिका भन्न चाहन्छु म होइन, एकदमै डाउन टु अर्थ, एकदमै मिल्ने मिजासिलो स्वभाव हुनुभएकी हाम्रो सिता परियार दिदी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत दिदी हजुरलाई।
धन्यवाद बहिनी।
हजुर, अब आज व्यस्तता पनि छँदैछ, लाइभ दोहोरीको सुटिङ हुँदैछ, त्यस बावजुद पनि समय दिनुभयो। सर्वप्रथम त धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरसँग केही कुराकानी गर्ने अवसर जुटाइदिनु भयो।
हजुर, अब जापान जानुभएको थियो अस्ति भर्खर मात्र, हामीले एयरपोर्टमा इन्टरभ्यू लिन आएका थियौँ होइन, कस्तो भयो हजुरको जापान बसाइ?
हजुर, एकदमै रमाइलो भयो र सोचेभन्दा धेरै त्यहाँ मलाई माया गर्ने दर्शक श्रोताहरू होइन, पछिल्लो समयमा लाइभ दोहोरी हेरेर मलाई चिन्ने आफ्ना आफन्तहरू थुप्रैजना पाएँ मैले।
हजुर।
त्यो मैले यहाँबाट जुन खालको त्यो एउटा हुन्छ नि, आफूलाई नयाँ ठाउँमा नयाँ देशमा जाँदै गर्दाखेरि आफूले केही कुराहरू सोचिरहेको हुन्छ नि, त्योभन्दा धेरै पाएँ मैले। विशेष गरी म गलकोट समाज जापान क्षेत्रीय समिति टोकियो कान्तोको आयोजनामा रहेको तीज कार्यक्रममा गएको थिएँ र त्यो अवसर मिलाइदिनु हुने मेरो आदरणीय अभिभावक, मेरो आफ्नै माइती पनि हुनुहुन्छ बेलुकाजी थापा दाई, दाईलाई पनि नमस्कार र सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
र मलाई जापानसम्म पुर्याउन दाईको एकदमै साथ सपोर्ट रह्यो। म दाईप्रति सधैँ सधैँ आभारी रहनेछु।
हजुर।
जापानमा यति धेरै माया पाएँ कि मेरा त्यहाँ आफन्तहरूको मलाई त्यत्रो ठुलो आश थिएन कि। कस्तो लाग्थ्यो भने परदेशको ठाउँमा कति नै मान्छे जम्मा हुनुहुन्छ होला र होइन, कार्यक्रम रमाइलो होला भन्ने जस्तो लागेको थियो।
हजुर।
तर त्यहाँ पुगेपछि थाहा भयो कि त्यो गीत सङ्गीतको माया कस्तो रहेछ, नेपालीहरूलाई गीत सङ्गीत भन्ने के रहेछ भन्ने एकचोटि बुझ्न, हेर्न, जान्नको लागि चाहिँ विदेशको कार्यक्रममा जान पाउनु हामी कलाकारहरूको लागि ठुलो सौभाग्यको कुरा रहेछ। र मलाई त्यहाँसम्म पुर्याउनको लागि डकुमेन्ट तयार पार्नेदेखि लाएर होइन, अनेक कुरामा मलाई साथ सपोर्ट, उहाँ जापानमा रहिन्जेल मेरो सेक्युरिटीका हिसाबले म बसिरहने ठाउँ, त्यसै गरी म कार्यक्रममा जाने ठाउँ, म खाना खान जाने ठाउँसम्म पुग्नका लागि पनि एकदमै राम्रो व्यवस्था थियो र त्यो व्यवस्था मिलाउनु हुने कार्यक्रमका अध्यक्ष आदरणीय राजु बस्नेत दाई, त्यसै गरी दिनेश थापा दाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र म उहाँ रहिन्जेल मलाई त्यो खाना खाने ठाउँसम्म लाने ल्याउने, आफ्नो माइतीको ठाउँमा गइसकेपछि आफ्नो चेलीलाई गर्ने माया गर्नुहुने आदरणीय गोम बुढाथोकी दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
हजुर।
एकदमै रमाइलो, एकदम फरक अनुभव मेरो लागि राम्रो रह्यो।
हजुर। अब जापान जाँदाखेरि चाहिँ होइन, अब सम्भवतः तपाईँको पहिलो विदेश भ्रमण है?
हजुर बहिनी,
हजुर, कस्तो हुँदो रहेछ, के कुरा मिस हुँदो रहेछ नेपालको कुराहरू चाहिँ?
यस्तो छ, अब चाडबाडको बेलामा आफ्नो देश छोडेर परदेशमा जाँदा सबैभन्दा ठुलो कुरा आफ्नो परिवार नै मिस भयो होइन, र आफ्नो देश पनि मिस भयो। किनभने हामी अर्काको देशमा गइसकेपछि त्यहाँको रहनसहन, त्यहाँको बोली भाषा फरक लाग्ने रहेछ नि त हामीलाई।
हजुर हजुर।
त्यसैले हामी जति यहाँ नेपालमा खुलेर बोल्छौँ, खुलेर हिँड्छौँ, त्यो अलिक फरक हुँदो रहेछ त्यहाँ।
हजुर हजुर।
मलाई चाहिँ त्यो अनुभव लाग्यो,
हजुर। अब बसाइ त पक्कै पनि।
मलाई चाहिँ त्यो फरक लाग्यो।
हजुर हजुर। अब बसाइ त पक्कै पनि होइन, अब अलिकति गाह्रो नै हुन्छ विदेशमा, त्यही पनि नेपालीलाई गर्ने माया भनौँ न होइन, अब परदेशमा पनि त्यो देखेर धेरै कलाकारहरू एकदम खुसी पनि हुन्छन् कि।
हजुर
तपाईँले चाहिँ कस्तो माया पाउनुभयो? जस्तै तपाईँलाई यहाँ लाइभ दोहोरीबाट नेपाली कलाकारहरूले होइन, नेपाली जनताहरूले चिनिराख्नु भएको थियो, बाहिर पनि अब जापानमा नि हुनुहुन्थ्यो होला होइन, सम्पूर्णले अब सीताजी तपाईँ जापान आउनुभयो भनेर खुसी व्यक्त कसरी गर्नुभयो तपाईँको अगाडि?
हजुर। त्यो त कति धेरैजनाले त्यो हुन्छ नि, अब हामी नेपाली भनौँ या जो पनि परदेशमा जानेहरू सुखले जाने होइन, दुःखले जाने हो होइन, बाध्यताले जाने हो।
हजुर, बाध्यताले भनौँ न। हजुर।
उहाँहरू आफ्नो व्यस्ततालाई पनि एकदमै मिलाएर, मैले अन्तत जाने अवसर मलाई अहिलेसम्म जुटेको छैन, भोलिका दिनमा जुट्ला नजुट्ला त्यो फरक कुरा रह्यो होइन। तर अहिले जापानमा जाँदा चाहिँ त्यहाँ मेरा आफन्तहरू यति व्यस्त हुनुहुन्छ कि काममा, त्यहाँको धर्म नै काम रहेछ भन्ने मैले बुझेँ कि। हाम्रो देशमा हामी ठिक छ, हामीलाई पुगिरहेकै छ भने एक दुई दिन हामी यताउता भुलेर आफन्तहरू भेटघाट गरेर त्यो टाइम पास गर्छौँ भने त्यहाँ त्यो अलि नरहेछ। त्यहाँको सबभन्दा ठुलो प्राथमिकता भनेको काम, काम काम गरेपछि अनि बल्ल अरू कुरा चाहिँ बिस्तारै।
हजुर।
अब हामी त कहिलेकाहीँ यहाँ दिउँसो आफ्नो काम छ, अफिसमा जानुपर्ने छ भने पनि हामी बिदा मिलाएर ल है आज मेरो यस्तो छ भनेर हामी जान मिल्छ, भेटघाट गरिन्छ नि त।
हजुर।
तर त्यहाँ चाहिँ दिनभरि काम गरेर बिचरा साँझ पखा भेटघाट गर्ने कार्यक्रम, त्यसरी उहाँहरूले त्यो हिसाबले पनि मिलाएर कसरी हुन्छ आफ्ना मान्छेलाई भेट्ने, कसरी हुन्छ आफ्ना मान्छेलाई त्यहाँको ठाउँहरू घुमाउने भन्ने कुराहरू सबै मिलाउनु भयो। त्यसको लागि धेरै धेरै आभारी छु। गाह्रो थियो, तर गाह्रो हुँदा हुँदै पनि उहाँहरूले आफ्नो देशबाट कलाकारहरूलाई झिकाएर होइन, हामीलाई केही पनि कुराको अप्ठ्यारो नपारिकन कार्यक्रम सफल गराउने जुन एउटा अवसर दिनुभयो, यसको लागि त म त एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण त्यहाँ रहनुहुने मेरा माइती लगायत सम्पूर्ण नेपालीहरूलाई। जुन जुन जहाँ पनि देशमा कार्यक्रम गर्नुहुन्छ नि, उहाँहरूलाई पक्कै पनि दुःख छ, तर त्यो दुःखभित्र पनि उहाँहरूले त्यो दुःखलाई दुःख नमानेर हामीलाई एउटा देश चिनाउने ठाउँमा गएर एउटा आफ्नो प्रस्तुति दिने जुन अवसर जुटाइदिनुहुन्छ नि, उहाँहरू सबै नेपालीहरूलाई मेरो तर्फबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु म त।
हजुर। अब सीता दिदीको इन्टरभ्यू त आइ नै रहेको हुन्छ, मैले धेरै हेरे अनुसार चाहिँ धेरै चाहिँ कपाल टाइपको भनौँ न, जोडी टाइपको चाहिँ आइरहेको हुन्छ भनौँ न होइन, दुईजना चाहिँ भइराख्नुहुन्छ।
हजुर
सिङ्गल इन्टरभ्यू अहिलेसम्म मैले लिने मौका पाएको थिएन, त्यही भएर चाहिँ आज तपाईँको जीवनसँग अलिकति नजिक रहेर होइन, अलिकति जीवनको कुराकानी चाहिँ अलिकति खोताल्ने प्रयास गर्छु होइन, कतिसम्म सम्भव त खोल्न सक्नुहुन्छ हजुरको अनुमति हैन, सुरु गरौँ हामी।
हजुर हजुर हुन्छ।
हजुर, अब तपाईँ यो फिल्डमा हैन आउनुभएको लगभग कति वर्ष भयो
हजुर। ठ्याक्कै यो फिल्डमा लागेको लगभग 14 वर्ष भयो जस्तो लाग्छ है मलाई।
है?
हजुर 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 हजुर।
त्यही त म पनि ठ्याक्कै एक्ज्याक्ट कन्फ्युज भएँ क्या, त्यही भएर ठ्याक्क 14 वर्ष जति नै भयो नि त। सुरुवाती दिन कस्तो थियो? पहिलो गीत कुन चाहिँ थियो तपाईँको?
यस्तो छ, सुरुवाती दिन अब यो क्षेत्रमा लाग्ने सबैजनाको एउटै एउटै खाले छ जस्तो लाग्छ कि मलाई, किनभने हामी विशेष गरी हामी लोकदोहोरी गाउनेहरू, लोकगीत गाउनेहरू धेरैजसो हामी गाउँबाट नै बजार पसेका कलाकारहरू छौँ।
हजुर।
त्यसैले सबैजनाको आफ्नो आफ्नो दुःख, आफ्नो आफ्नो व्यथा छ होइन। मलाई पनि पक्कै सजिलो थिएन, दुःखै थियो। अब त्यो समयमा एउटा छोरी मान्छे घर छोडेर, आफ्नो बाबा आमाको काख छोडेर बाहिर बस्छु, केही गर्छु भन्नको लागि त पक्कै सजिलो थिएन र त्यो अवस्थालाई पनि पार गरेर आज यहाँसम्म आइयो।
हजुर, हजुरको पहिलो गीत रेकर्ड भएको गीतलाई सम्झौँ न, कुन चाहिँ थियो र भनौँ न तपाईँ अब हामी पहिला सुने अनुसार, पहिला पहिलाको अरू कलाकारहरूसँग कुराकानी गरे अनुसार, अग्रजसँग कुराकानी गरे अनुसार चाहिँ स्टुडियो देख्नु नै ठुलो कुरा हुन्थ्यो अरे क्या, अझ भित्र बसेर गीत गाउनु त अब अर्कै अनुभव भनौँ न।
हो।
तपाईँको कस्तो थियो? कतिको डर लागेको थियो, कतिको खुट्टा कामेको थियो तपाईँको फर्स्ट अनुभव सुनौँ न।
हजुर, त्यस्तो छ नि मेरो पनि। यस्तो थियो कि म खासमा गाउँदेखि बजार पढ्ने पनि र दोहोरी साँझमा काम पनि गर्ने भनेर आएको हो होइन। अनि अब मलाई पहिलो कुरा त दोहोरी साँझ देख्नु नै ठुलो कुरा रह्यो मेरो लागि। दोहोरी साँझ देखिसकेपछि अब बिचरा हामी त गाउँघरमा जन्मेको मान्छे, सिधा सादा भइन्छ नि त, अनि त्यति धेरै कुराहरू पनि थाहा हुँदैन। अनि मेरो एउटा त्यो रमाइलो भनौँ कि के भनौँ कि त्यसलाई, मेरो पहिलो दिनको दोहोरीको अनुभव के छ भने म दोहोरी साँझमा गएर स्वर परीक्षण भयो होइन, अनि त्यसपछि म सिलेक्ट भएँ। अनि ल ठिक छ सिता, अब भोलिदेखि आउने भन्नुभयो। अनि म भोलिदेखि अर्को दिनदेखि त्यो दोहोरीमा गएँ। त्यो दोहोरीमा गइसकेपछि मलाई के थाहा थिएन भने त्यहाँ बाहिरका मान्छेहरू आउने हो र यो खाने ठाउँ हो, यो व्यापार हुने ठाउँ हो भन्ने चाहिँ मलाई थाहा थिएन के।
ए हजुर।
अनि म गएपछि त चुक्कुल लगाइदिएँ कि मैले त होइन। त्यो दोहोरीको ढोकाको भित्रपट्टिबाट मैले चुकुल लगाइदिएँ। अनि काउन्टरमा आन्टी बसिराख्नु भएको थियो। अनि आन्टीले ए लाटे किन त ढोका लगाएको, खोल, त्यो त मान्छे आउने हो नि, मान्छे आएर खाने अनि नाच्ने गाउने, अनि बल्ल पो तिमीहरूलाई हामीले तलब दिने हो त भनेर भन्नुभयो आन्टीले।
ए अँ
अनि मलाई कस्तो लाग्यो कि ओहो, को मान्छे आउने होला, कस्तो मान्छे आउने होला भन्ने लाग्यो है। अनि कति समय त त्यो माहौलमा आफूलाई उस गर्नको, त्यो माहौलमा आफूलाई भिजाउनको लागि पनि मलाई गाह्रो भयो के।
भिजाउन। ए ए ए
अब घरबाट आइसकेपछि अब त्यहाँ काम गर्नुपर्ने एउटा बाध्यता छ होइन, आफूले पढ्नु पनि छ, अनि थोरै धेरै भए कमाइ भएअनुसार बाबा आमालाई हेरौँ, आफ्नो मेरो फेरि दुईवटा भाइहरू छ, त्यहाँ पनि सहयोग गर्न पाए राम्रो हुन्थ्यो भन्ने छ।
हजुर।
मेरो बाबाको त्यति धेरै ठुलो कमाइ होइन, त्यति धेरै सम्पत्तिहरू केही पनि नभएको हुनाले त्यहाँ पनि थोरै बाबा मम्मीलाई सहयोग गर्न पाए अलिकति हुन्थ्यो कि भन्ने पनि आश छ। त्यो सबै कुरा हुँदाखेरि आफूलाई बिस्तारै बिस्तारै त्यहाँ आफूलाई बानी पार्ने कोसिस गरेँ मैले। तर म त्यति बेला त्यति उमेरको पनि परिपक्वता थिएन मेरो।
कति वर्ष हुनुहुन्थ्यो हजुर?
वर्ष त ठ्याक्कै नखोला पनि जस म सानो थिएँ कि, सानै थिएँ भनौँ न, त्यस्तो त्यति धेरै कुराहरू बुझ्ने खालको थिएन।
सानो हुनुहुन्थ्यो? ए हजुर हजुर।
मैले केसम्म बुझ्ने थिएन भने बहिनी, म यतिसम्म सिधा अहिले पनि म त्यस्तै छु जस्तो लाग्छ कि मैले धेरै कुराहरू मान्छेले घुमाइफिराइ गरेका कुराहरू होइन त्यस्तो मैले बुझ्दिनँ कि, किनभने त्यति बेला हाम्रो गाउँतिर त जिस्काउने भनिन्छ नि त, त्यो जिस्काउने भन्ने शब्दलाई चाहिँ केही साथीहरूले बजारमा बिल्ला गर्ने भन्नुहुँदो रहेछ के। त्यो बिल्ला गर्ने भन्ने शब्द पनि यो बिल्ला भनेको के हो भन्ने मैले बुझ्ने थिइनँ के, त्यस्तो खालको थिएँ होइन। त्यस्तो उमेर थियो मेरो र त्यो उमेर पार गर्दै गर्दै अहिले अब थोरै कुराहरू भनौँ न सिकियो, जानियो, थोरै आफूलाई सम्हालेर हिँड्न सक्ने उमेरमा आइयो।
ए हजुर हजुर। अब त्यही त, दुःख सङ्घर्ष सबै पार नगरिकन त एउटा सफल भनौँ न होइन, सफल कलाकार, सफल मान्छे बन्न त धेरै नै गाह्रो हुन्छ होइन, सबैको आफ्नो ठाउँमा छँदैछ।
हजुर।
सिता परियार भनेर चाहिँ एक्ज्याक्टली केले चिनाए जस्तो लाग्छ तपाईँको जीवनको होइन, अविस्मरणीय होइन एउटा गोल्डेन मोमेन्ट चाहिँ कुन चाहिँ हो?
यस्तो छ, सिता परियार भनेर चिन्न त केही दर्शक श्रोताहरूले मैले पहिला लाइभ दोहोरी प्रत्यक्ष प्रतियोगितामा गाइरहन्थेँ नि त, गाउँदाखेरि यस्तो मिडियाको जमाना थिएन।
हजुर हजुर
हामी श्याम राणा दाई, प्रकाश सपुत दाई लगायत थुप्रैजना साथीहरू हुनुहुन्छ। मेरो पछिल्लो समयमा लाइभ प्रत्यक्ष दोहोरीमा मलाई साथ दिनुहुने आदरणीय दिनेश खड्का सर अहिले जो पोर्चुगललाई कर्मथलो बनाइरहनु भएको छ र बिचमा हामी सुमन भाइसँग पनि जोडिने एउटा अवसर जुट्यो।
हजुर।
त्यहाँसम्म आइरहँदा मैले आफूलाई लाइभ दोहोरीबाट नै ल्याएको हो।
हजुर।
बिचमा केही आफ्ना गीतहरू आफ्नो लगानीमा रेकर्ड त भयो, तर पनि रेकर्ड भए पनि म त्यसरी व्यावसायिक गायिका बन्न सकिनँ के, किनभने सबै कुरा आफूले सोचे जस्तो नहुने रहेछ। मैले अहिले पनि हजुरहरूले भन्नुहुन्छ सिता दिदी लाइभ दोहोरीमा व्यस्त हुनुहुन्छ होइन, आफूलाई चिनाइरहनु भएको छ, एउटा सफलता पाउनु भएको छ भन्नुहुन्छ, तर मैले सोचेका अझै धेरै कुराहरू पुग्न बाँकी छ। यति कुराले मात्रै मलाई पुग्दैन जस्तो मलाई लाग्छ कि मेरो सास रहन्जेल र मैले गर्न सकिन्जेल मेरो स्वरले मलाई साथ दिने बेलासम्म मलाई यति मात्रैले पुग्दैन है भन्ने लाग्छ।
हजुर।
र त्यो कुराले यति मात्रैले पनि म त्यति धेरै खुसी छैन, किनभने मैले देखेको सपना अझ थोरै बाँकी छ, त्यही भएर त्यति धेरै खुसी छैन।
हजुर।
त्यही भएर निरन्तर अहिले पनि मलाई, पहिला पनि मान्छेहरूले मलाई प्रत्यक्ष दोहोरी गायिका नै भनेर चिन्नुहुन्थ्यो र अहिले पनि मलाई प्रत्यक्ष गायिका नै भनेर चिन्नु भएको छ।
हजुर। त्यो त अब दोहोरी साँझकै कुराकानी गरौँ, यो लाइभ दोहोरीकै कुराकानी गरौँ होइन।
हजुर।
कहिलेकाहीँ त गीत रेकर्ड गर्दा गर्दा रात पनि होइन एकदमै झमक्कै पर्छ, 12-1 बजीसम्म काम हुन्छ, 2 बजीसम्म काम हुन्छ।
हजुर
झन् हजुरले त झन् सानो उमेरदेखि नै स्टार्टिङ गर्नुभएको भन्नुभयो आफ्नो करियर भनौँ न दोहोरी साँझमा चाहिँ होइन।
हजुर हजुर हजुर।
अब पहिलाको भनौँ कि अहिले पनि त्यस्तै नै छ हाम्रो समाज भनौँ न, एउटा दोहोरी साँझमा काम गर्ने एउटा महिलालाई चाहिँ राम्रो नजरले हेरिँदैन क्या, किन राति राति आयो होइन, तिमीलाई बाहिर बिहे गर्नु छैन र बिक्नु मन छैन र भन्दो रहेछन् है कतिपय ठाउँमा।
हो। त्यस्तो कुराहरू त धेरै सुन्न पाइयो नि बहिनी, किनभने एउटा सानो उमेरको मान्छे होइन, त्यति धेरै कुराको परिपक्वता थिएन। उहाँहरूसँग हजुरहरूले किन यस्तो भन्नुभयो भनेर भन्न सक्ने पनि हिम्मत थिएन।
हुँदैन नि त्यही त।
कतिजना आफन्तहरूले यस्तो दोहोरी साँझमा गाउने केटीहरूलाई कसले बिहे गर्छ होइन, यस्तोहरू त बिग्रेर हिँडेका केटी हुन् भनेर भन्ने कति धेरै आफन्तहरू हुनुभयो। आफ्नै आफ्नै भनौँ न कुलभित्रकै मान्छेहरूले नै त्यस्तो भनेको कुराहरू त कति धेरै छ मनमा। त्यही भएर नि त्यो उहाँहरूको त्यो कुराले गर्दा नि मान्छेलाई एउटा सफलता हुनको लागि ब्याकबाइटिङ गर्ने मान्छे चाहिन्छ कि। त्यो कुरा सुनेपछि मलाई के लाग्यो भने मेरो मम्मीले म घरबाट निस्कँदाखेरि मेरो बाबाको त अनुमति थिएन, मैले मिडियाहरूमा भनिरहेकै छु, अनुमति बाबाको अनुमति बिना नै मैले घर छोडेर हिँड्ने निर्णय गरेको हुँ। त्यो निर्णय कस्तो लाग्छ भने कहिलेकाहीँ यसरी हजुरहरूसँग बोल्न पाउँदा, दर्शक श्रोताहरूसँग चिनिन पाउँदा मैले राम्रो गरेको रहेछु जस्तो लाग्छ होइन। कहिलेकाहीँ त यही काम गर्दा पनि त कति धेरै दुःख अप्ठ्यारोहरू छ नि त।
हजुर।
भगवान् किन हजुरले मलाई यस्तो गीत गाउने मान्छे बनाइदिनु भयो, एउटा साधारण मात्रै जिन्दगी जिउन सक्ने मान्छे बनाइदिनु भएको भए मैले यति धेरै दुःख पाउँथिनँ नि जस्तो लाग्छ कि कहिलेकाहीँ त्यो कुरा हुन्छ। अनि त्यस्ता कुराहरू त धेरै सुनियो। त्यो कुराले गर्दाखेरि नै होइन अलिकति आफूलाई केही गर्नु छ, केही चिनाउनु छ भनेपछि अलि सम्हालिएर हिँड्नुपर्छ होइन। अप्ठ्यारो असजिलोहरू त धेरै आए, तर पनि आफूलाई चाहिँ जोगाउन पर्छ है। आफूलाई चाहिँ उहाँहरूले जे भन्नु भइरहेको छ त्यस्तो बनाउन हुन्न भन्ने कुरा चाहिँ मेरो मनदेखि हुन्थ्यो कि मेरो उमेर सानो भए पनि त्यो कुरा चाहिँ मैले एकदम मनमा लिन्थेँ कि। अनि पछि फेरि ठ्याक्क मेरो जीवनमा एउटा यस्तो मान्छेको साथ पाएँ कि मैले मलाई जहिले सुकै पनि सकारात्मक सोच्ने र सकारात्मक बाटो हिँडाउने मान्छेको मैले साथ पाएँ कि। म आजसम्म पनि उहाँकै छत्रछायामा छु होइन। उहाँले नै मलाई भनौँ न कामहरू गर्नको लागि म कहिलेकाहीँ मेरो कामबाट मलाई अलिकति अप्ठ्यारो महसुस भएको मैले अनुभूति गरेँ भने होइन दुःख अप्ठ्यारो त हुन्छ नि, दुःख अप्ठ्यारो भए पनि सङ्घर्ष गर्ने मान्छे नै त हो अगाडि बढ्ने, यसरी हार खाएर हुँदैन नि भन्नुहुन्छ। अनि फेरि मलाई यो कामतिर फर्कनलाई एकदम ऊर्जा मिल्छ बहिनी।
हजुर, त्यो त अब जीवनमा पुसअप गर्ने मान्छे नभयो भने त होइन गाह्रै हुन्छ।
हजुर
भिनाजु पाउनु भएकोमा हजुर पनि एकदमै कृतज्ञता हुनुहुन्छ, हामी पनि एकदमै खुसी छौँ।
हजुर
नत्र भए सिता दिदी पनि अरू गायिकाहरू जस्तो होइन पलायन हुनु पर्थ्यो कि घरकै चार कोठामा बस्नु पर्थ्यो कि होइन, गाह्रो हुन्छ विवाह पनि।
हजुर, हो।
त्यही भएर एकदमै सम्झेर बुझेर मात्र गर्नुपर्छ अरे क्या होइन।
त्यो घरको चार कोठामा बस्ने कुरा पनि मैले नसोचेको होइन, किनभने हुन्छ नि त, एउटा विवाह गरिसकेपछि महिलाको अनेक थरीको जिम्मेवारी हुन्छ, त्यहाँ बुहारीको जिम्मेवारी हुन्छ, त्यहाँ श्रीमतीको हुन्छ, त्यहाँ एउटा आमाको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ।
हो नि।
त्यो सबै कुरा म माथि पनि लागू भइसकेको छ कि त्यो कुरालाई पनि सम्हालेर अगाडि बढ्नुपर्छ। तिमी एउटा स्वतन्त्र पंक्षी जस्तै आकाशमा उड्न सिक्नुपर्छ, सिता उड्न पर्छ भनेर मलाई अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ। हजुरहरूको ज्वाइँ, हजुरहरूको भेना होइन, हजुरहरूको साइनो अनुसारको के के पर्नुहुन्छ उहाँले अहिलेसम्म मलाई साथ दिनुभएको छ र यस्तै साथ सधैँ सधैँ रहनेछ भन्ने ढुक्क छु, आश छ, ढुक्क छु।
आश होइन, एकदमै एकदमै एकदमै। अब त्यही त हजुरले धेरै मिडियाहरूमा पनि भनिराख्नु भएको छ, कतिपयमा त एकदम भावुक भएर रुनु पनि भएको छ होइन, अब बुवाको साथ नपाउँदाखेरिको कुराकानी भनौँ।
हजुर हजुर।
तर अहिले त तपाईँलाई अब भनौँ न होइन, हरेक नेपालीको होइन मनमा बस्न सफल हुनु भइसकेको छ। सबैले एउटा सिता परियार भनेपछि एकदम राम्रो गायिका हुन्, कुशल गायिका हुन् भनेर चिनिसक्नु भएको छ। अहिले चाहिँ के भन्नुहुन्छ हजुरको बुवाले?
यस्तो छ, बाबाले कस्तो लाग्छ भने मैले पहिला पनि भनेको छु होइन, यो कुरा म आज पनि भन्छु। मेरो बाबाले मेरो बारेमा त्यो बेला सोचेको कुरा चाहिँ नराम्रो मलाई लाग्दैन के, किनभने त्यो बेला मलाई नराम्रो लागेको थियो भने अहिले मलाई नराम्रो लाग्दैन। किनभने एउटा बाबुआमासँग आफ्नो बच्चा छुटेर टाढा बसोस् भन्ने त इच्छा कसैको पनि नहुने रहेछ होइन, त्यो आफूलाई परेपछि थाहा हुन्छ धेरै कुराहरू। त्यसैले मेरो बाबाले त्यति बेला मेरो बारेमा सोचेको त्यो उहाँले कुनै रिसले मेरो बारेमा नराम्रो सोचेर भन्दा पनि जुन एउटा बाबाको जिम्मेवारी थियो मेरो बाबालाई, त्यो मात्रै पुरा गर्न खोज्नु भएको हो। मेरो छोरी मैले भनेको बाटो हिँडोस् होइन, राम्रो मान्छे होस्, पढोस् लेखोस्, मैले दुःखै गरेर भए पनि मेरो छोरीले राम्रो पढोस् भन्ने, त्यही माथि पनि म एउटा छोरी, अनेक कुराहरूको सपना हुन्छ नि त। जुन खालको सपना मैले अहिले मेरो बच्चालाई देखिरहेको छु भने त्यो सपना मेरो बाबाको पनि थियो। अहिले त त्यस्तो केही नराम्रो भन्नुहुन्न, ठिक छ सिता, राम्रो गर, राम्रो गरिरहेकै छौ, राम्रो गर, हामीले गर्नुपर्ने सपोर्ट अझ के छ होइन, त्यो कुरामा चाहिँ हामी तयार छौँ भन्नुहुन्छ बिचरा। म अस्ति भर्खर जापान जाँदाखेरि पनि मेरो हुन त सासू पनि हुनुहुन्छ घरमा, अब बच्चाहरू सम्हाल्न गाह्रो हुन्छ नि। अनि त्यसपछि म जापान जाने बेलामा पनि मैले मेरो सासूलाई र मम्मीलाई एकै ठाउँ गराएर बिचरा मेरो बाबा गाउँमा एक्लै हुनुहुन्छ है, गाउँमा पनि अब गाउँमा बसेपछि त हो नि, अब भैँसी पाल्नै पर्यो, बाख्रा पाल्नै पर्यो, कुखुरा परेवा भैँसी बाख्रा गर्दाखेरि त बिचरा बाबा घाँस काट्ने, छोरा मान्छेले एक्लै पकाउने खाने गर्दा बाबालाई गाह्रो त छ। तर उहाँहरूले गर्न सक्ने सपोर्ट चाहिँ अहिलेको समयमा त्यही नै हो, त्यो गर्नुभएको छ। त्योप्रति त म मेरो बाबालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु कि।
त्यही त, मेहनतको फल अवश्य मिल्छ भने जस्तो तपाईँको यो कुरा सुनेर हामी एकदम खुसी छौँ।
हजुर हजुर। अहिले यो म जुन खालले मैले सफलता बिस्तारै बिस्तारै पाइरहेको छु नि, यो सफलता पाइरहँदा त मेरो परिवारको पछिल्लो समयमा एकदमै सबैजनाले के गर्न सक्नुहुन्छ त्यो उहाँहरूले आफ्नो तर्फबाट गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै मान्छेहरू चिन्ने बेला पनि यही रहेछ, को मान्छे आफ्नो रहेछ, को मान्छे पराई रहेछ होइन। मैले सफलता पाइरहँदा को मान्छे खुसी रहेछ, को मान्छे अलिकति दुखी रहेछ त हुन्छ नि त, अनेक थरीका कुराहरू हुन्छन्। यो भनिरहँदा मलाई नराम्रो कसैले नभनिदिनु होला, तर भन्छन् नि मान्छेहरूले दुःख अप्ठ्यारो पर्दा नै आफ्नो मान्छे चिन्ने हो भनेर। त्यो कुरामा चाहिँ मैले आफ्नो पराई भनेर सट्ट छुट्याउन सक्ने चाहिँ एउटा बाटो बनाइदिनु भएको छ मलाई, राम्रो पनि नराम्रो पनि सोच्ने दुवैजनाले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, त्यही त अब मेहनत गरिराख्दाखेरि होइन, आफू दिन रात नभनिकन यसरी कुदिराख्नु भएको छ होइन। अब 2-4 दिनको लागि काठमाडौँ आउनुहुन्छ, फेरि पोखरा जानुहुन्छ घर व्यवहार सम्हाल्नलाई होइन।
हजुर हजुर
अब यति दुःख गरिराख्दा पनि कहिलेकाहीँ कमेन्टहरू नराम्रो आइदिन्छ क्या। अब तपाईँकै इन्टरभ्यूमा पनि मैले कतिपय कमेन्टहरू अलिकति नराम्रो भेटेँ होइन।
हजुर हजुर।
त्यस्तो नेगेटिभ कमेन्टले चाहिँ कतिको चित्त दुख्छ?
यस्तो छ, मेरो चित्त मान्छेको मन अलिकति सानै हुन्छ होइन, त्यही माथि पनि छोरी मान्छेको मन झन् कमालो हुन्छ। चित्त नदुख्ने भन्ने कुरा त हुन्न। मलाई कस्तो लाग्छ भने जो नराम्रो कमेन्ट गर्नुहुन्छ नि, उहाँले मलाई सुरुदेखि चिन्नु भएकै छैन के। उहाँले मलाई सुरुदेखि चिन्नु भएको भए सायद मेरो बारेमा त्यस्तो नराम्रो लेख्ने उहाँले हिम्मत गर्नुहुन्थेन। मलाई जसले नजिकबाट चिन्नु भएको छ, जसले मलाई फलो गरिरहनु भएको छ, जसले मलाई हेरिरहनु भएको छ, जसले मलाई बुझ्नु भएको छ, उहाँहरू सबैजनाको सकारात्मक कमेन्ट नै छ। त्यो चामलमा कहिलेकाहीँ एउटा दुईवटा बिहा हुन्छ, त्यसको लागि मेरो कुनै पनि आपत्ति छैन।
हजुर, त्यही त, अब नेगेटिभ कमेन्टहरू त पक्कै पनि हामीले एउटा हौसलाको रूपमा नै लिँदै अगाडि बढ्नुपर्छ होइन।
आइ नै रहेको छ। हजुर, त्यहाँनिर के गल्ती भएछ र मैले सच्याउनु पर्ने कुरा के रहेछ भनेर त्यो सोच्छु कि मैले यो मान्छेले मलाई यस्तो भन्यो, यसलाई चाहिँ मैले गाली गर्नुपर्छ होइन, यसको त्यो जवाफ दिइहाल्नुपर्छ भन्दा पनि यहाँनिर थोरै केही मेरो नै कमी कमजोरी भएको रहेछ कि मैले यसलाई सच्याउनु पर्ने रहेछ भनेर त्यो सकारात्मक हिसाबले लिन्छु मैले।
त्यही त, अब पछिल्लो समय अब एउटा महिलालाई चाहिँ के हुँदो रहेछ भने जोसँग गीत गायो उहीसँग नाम जोडिदिने टाइपको पनि हुँदो रहेछ क्या।
हजुर
अब हजुरले पनि अब भनौँ न भिनाजुलाई मिडियामा ल्याउनु भएको थिएन, पछिल्लो समय हामीले पनि एयरपोर्टमै मात्र देखेको हौँ होइन, त्यहीँनिर मात्र इन्टरभ्यू भयो, त्यहीँनिर मात्र कुरा भयो होइन।
हजुर हजुर हजुर, यस्तो छ, भिनाजुलाई मिडियामा ल्याउने कुरा पनि भिनाजु आफ्नै कार्यव्यस्तताले बिजी हुनुहुन्छ कि उहाँ आफ्नो काममै बिजी हुनुहुन्छ र अब म यता आइसकेपछि त उहाँलाई फेरि बच्चाको जिम्मेवारी रहन्छ, त्यो पनि उहाँले लिनु पर्यो।
ए
अनि दुवैजना सँगै हिँडेर पनि सम्भव छैन र हाम्रो बसाइ पनि अलि नमिल्दो हिसाबले नमिलेको हुनाले दुवैजना एकैचोटि आउन अलि गाह्रो भएको हो।
हजुर हजुर।
कतिजनाले त्यही कमेन्ट गर्नुभएको छ कि बुढोलाई देखाउन लाज लाएर होला नि नदेखाएको भन्ने खालको कमेन्ट गर्नुभएको छ। त्यस्तो होइन, प्लिज, मेरो बुढो मेरो लागि होइन, जे जस्तो भए पनि मेरो बुढो मेरो लागि हिरो नै हुनुहुन्छ, मेरो राजकुमार नै हुनुहुन्छ। मैले उहाँलाई देखाउनलाई लाज मान्ने त्यस्तो कुनै पनि कुरा छैन। हजुरहरूले त्यस्तो नसोचिदिनु होला प्लिज।
हजुर।
त्यो बाहिरी हाम्रो साङ्गीतिक यात्रा भन्दा पनि, साङ्गीतिक जिन्दगी भन्दा पनि आफ्नो पारिवारिक जिन्दगी पनि छ, त्यसलाई सम्हाल्नु पर्दाखेरि हामी सँगै आउन नसकेका हौँ। हजुरहरूले त्यो देखाउन लाज लागेको भन्ने एउटा मैले कमेन्ट भेटेको थिएँ। त्यस्तो पनि नसोचिदिनु होला। हजुरहरूले सोचे जस्तो सबै कुरा पनि नहुन सक्छ र राम्रो पनि सबै सोचे जस्तो नहुन सक्छ, नराम्रो पनि सबै सोचे जस्तो नहुन सक्छ।
हजुर, त्यही त, अब कुरा गरिराख्दा अर्को क्वेसनलाई अलिकति मैले जोड्न चाहेँ होइन।
हजुर
तपाईँको त्यही त, अब भिनाजु हामीले नदेख्दाखेरि चाहिँ होइन, भिनाजु मिडियामा नआउँदाखेरि चाहिँ जोसँग गीत गाउनु उहाँसँग नाम जोडिएको छ कि उहाँको जोडी मिडियामा होइन, उहाँसँग यस्तो जोडी भनेर आएको छ।
हजुर हजुर।
पछिल्लो समय आफ्नो नाम कतिसम्म जोडेको पाउनु हो तपाईँले?
कतिसम्म लेखिदिनु भ्याउनुहुन्छ भने कहिलेकाहीँ मलाई डर लाग्छ कि मिडियामा बोल्न पनि है।
हो नि,
अब नबोल्यो भने फलाना ठुली भाउ खोज्यो भन्ने हुन्छ, अब बोल्यो भने पनि जोसँग गीत गायो जोसँग बोल्यो उसैसँग बुढी भनेर कान्छी बुढी बिचरा।
भाउ खोज्यो भन्ने ठुली भयो।
अलि अस्ति नै त यान प्रसाद दाई मेरो एकदमै आदरणीय दाई हुनुहुन्छ है, दाईलाई भाउजू भर्खरै विदेश जानुभएको थियो है, के अरे यान प्रसाद नेउपाने कान्छी बुढी सहित मिडियामा भनेर लेखिदिनु भएको छ कि। त्यो देखेपछि त हुन्छ नि मान्छेलाई त्यो छुट्टै खालको पर्छ कि दिमागमा, ए साँच्चै है र कि भन्ने हुन्छ। त्यहाँ सकारात्मक सोचले कमेन्ट गर्न आउनुभएको मान्छेहरूले पनि त्यो थोरै हाइलाइट हेरेर नराम्रो कमेन्ट गर्न बाध्य हुनुहुन्छ उहाँहरू।
हो नि।
त्यसैले हजुरहरूले पनि प्लिज दिदी सङ्घर्षमै छु, मैले गरेका सङ्घर्षका कुराहरूलाई लिएर बरु त्यो थम्बनेल बनाइदिनु भयो भने राम्रो हुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, हो नि, हो नि, त्यही त अब।
हजुरहरूसँग एकदमै मेरो यो आग्रह छ। म अहिलेसम्म मलाई दर्शकहरूले सोझो सरल सिधा होइन भनेर चिन्नु भएको छ। भोलिका दिनहरूमा सिधा यस्तो उस्तो भनेर त्यो नराम्रो कुनै पनि हजुरहरूले भन्ने पार्ने छैन। मैले भ्याएसम्म के मेरो बुद्धिले, मेरो बुद्धि दिमाग एउटै हो होइन, मेरो दिमागले भ्याएसम्म मैले त्यस्तो भन्ने कहिल्यै पनि पार्ने छैन र हजुरहरूले पनि त्यसरी प्लिज मलाई त्यो नराम्रो कुरा चाहिँ केही पनि नजोडिदिनु होला भन्न चाहन्छु कि मलाई त्यो अलि राम्रो लागेन।
त्यही त, अब त्यस्तो।
मैले त्यो जसले लेख्नु भएको थियो उहाँलाई पनि मैले भनेको थिएँ, थोरै सच्याउनु त भएन, तर हजुरहरूले थोरै केही आर्थिकका लागि एउटा मान्छेको, एउटा व्यक्तिको होइन अस्मितामाथि नै आँच आउने गरी यसरी नलेखिदिनु होला प्लिज भनेको थिएँ कि।
ए सच्याउनु भयो पछि? हो नि। हजुर, अनि भिनाजुले के भन्नुहुन्छ त्यस्तो अब न्युजहरू देख्दाखेरि?
भिनाजुले त यस्तो भन्नुहुन्छ, अब अलि यसरी नलेख्दा भए हुन्थ्यो, मान्छेले जसरी चिनेछन् त्यसरी नै चिनाउँदा राम्रो हुन्थ्यो नि त, यति धेरै लेख्न पर्ने, यति धेरै उस गर्न पर्ने जरुरी थिएन भन्नुहुन्छ बिचरा।
हजुर। त्यो त बङ्गाउनु पनि जरुरतै छैन होइन।
छैन।
त्यही त, अब यस्तो कुराहरू त नआइदिएकै राम्रो होइन। अब हामीले पनि भिनाजु मिडियामा देखिसकेका छौँ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैलाई थाहा छँदैछ होइन।
हजुर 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 हजुर
पक्कै पनि अब आज लाइभ दोहोरीकै समयमा छौँ हामी, एकैछिन समय लिएर इन्टरभ्यू लिएका छौँ।
हजुर।
अब कुराकानी त धेरै लामो हुन्छ, 1-2 घन्टाको एपिसोडै पुग्दैन।
ए अहिले मेरो जिन्दगीको पहिलो एल्बम तीजको रेकर्ड गरेको थिएँ, जुन गीत हजुरको भिनाजु मेरो श्रीमान पूर्ण परियारजीको स्वर, त्यसै गरी उहाँको शब्द अहिले मेरो साइनोले जेठाजु पर्नुहुन्छ आदरणीय किरणदीप दाई, दाईको लयमा हामी यही प्रिज्मा रेकर्डिङ स्टुडियोमा त्यति बेला म भर्खर सुत्केरी थिएँ, लगभग 4-5 महिनाको। त्यो गीत एकदमै हाई स्केलबाट थियो। हुन त अहिलेभन्दा त्यति बेला अझ मेरो स्वर तिखो थियो, मैले गाउँथेँ। दाइले त्यही हिसाबले उहाँहरूले त्यो गीत बनाउनु भयो। तर म अलिकति शारीरिक हिसाबले पनि त्यति परिपक्व थिएन नि त सुत्केरी अवस्थामा। त्यति बेला चाहिँ मैले त्यो चुरी छैया छैया गीत यही रेकर्डिङ स्टुडियोमा खुट्टा माथि राखेर यस्तो खुट्टा तन्काएर गाएको थिएँ कि मैले त्यो गीत। र आज हामी इन्टरभ्यू पनि यहीँ गर्दैछौँ।
ओहो, हजुर, एकदमै कस्तो है, अब पहिला कुरा अझै याद भयो होला तपाईँलाई त होइन, छ्यापछ्याप्ती।
हजुर हजुर हजुर।
अब त्यही गीत एकचोटि सुनौँ न त हामी, एकचोटि स्मरण गरौँ भिनाजुलाई डेडिकेट गर्दै आजभन्दा कति अगाडि गीत एकचोटि सम्झेर रिमाइन्ड गरेर।
लगभग आजभन्दा 10 वर्ष अगाडिको गीत हो त्यो।
ओहो,
तिजको गीत हो। अब गाउन मिल्ला नमिल्ला, फेरि तिज गइसक्यो होइन, भर्खरै मात्रै हामीले तिजलाई पनि बिदा गरिसकेका छौँ।
बिदा गरिसक्नु भयो।
2080 सालको तिजलाई पनि हामीले बिदा गरिसकेका छौँ, रमाइलो गरेर मनाइ पनि सकेका छौँ सबैजनाले होइन। फेरि अहिले गाउँदा तिजको गीत किन गाएको भन्ने पनि हुनसक्छ। दिदीले गाउँदा बहिनी नाच्थिन्, बजाउँथे दाजैले। दिदीले गाउँदा बहिनी नाच्थिन्, बजाउँथे दाजैले। अहिले त तिजमा नाचेको देख्दा मुख छोप्छन् लाजैले। तिजको रमझम पाउजूको छमछम, तिजको रमझम पाउजूको छमछम, चुरी छैया छैया छैया, रातो साडी लर्काएर बारुली कम्मर मर्काएर, रातो साडी लर्काएर बारुली कम्मर मर्काएर, आउना चौसङ्गी हो एक्लै परे मैया, आउना चौसङ्गी हो एक्लै परे मैया। आदरणीय बीबी अनुरागी दाईले यो गीतमा अत्यन्तै मिठो हिसाबले सङ्गीत भरिदिनु भएको थियो। दाईले पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, पक्कै पनि पहिलाको स्मरण गर्दै यो गीत सुन्न पाएँ, हजुरलाई नि धेरै धेरै धन्यवाद।
हजुर हजुर
पक्कै पनि तिज त गइसकेको छ, अब दसैँलाई पनि हामी टार्गेट गर्दैछौँ, नजिकै आउँदैछ होइन।
हजुर
अब कुराकानी अझै पनि कन्टिन्युसली गरौँ, धेरै लामो कुराकानी गर्न चाहिनँ मैले। हजुरको अपकमिङ प्रोजेक्टहरू के छ? अब गीत रेकर्ड भइसकेको चाहिँ छैन, कति दिनमा आउँदैछ बजारमा?
हजुर हजुर। अब दिन त ठ्याक्कै तोकेर भन्न नमिल्ला होइन, कहिलेकाहीँ त्यो आफूले योजना गरेका भन्दा अलिक फरक हुन्छन् कि कामहरू। त्यसैले जस्तो बिस्तारै बिस्तारै अहिले पछिल्लो क्रममा लगातार आइरहने भनेको त मेरो लाइभ दोहोरी नै हो। अब भर्खरै मात्रै पनि मैले लगभग 2-3 वटा लाइभ दोहोरीहरू यहाँ गाइसकेको छु होइन। अब ठ्याक्क आउने भनेको चाहिँ एउटा एकदमै आउने तयारीमा रहेको गीत पञ्चेबाजाको गीत रहेको छ, जसमा आदरणीय रमेश बिजी दाईले शब्द लेखिदिनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मिठो शब्द लेखिदिनु भएको छ। दर्शक श्रोताहरूले कतिको मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भन्ने मात्रै कुरा हामीले हेर्न बाँकी छ। र स्वरमा साइनोले मेरो मामा, पछिल्लो समय हजुरहरूले अत्यन्तै रुचाउनु भएको कलाकार रेशम निर्दोष मामा र मैले आवाज भरेका छौँ। यो गीत आउँदैछ, हजुरहरूले माया गरिदिनु होला, हेरिदिनु होला, मलाई हौसला दिनु होला भन्न चाहन्छु।
हजुर, पक्कै पनि यो गीतको हामी वेटिङमा रहनेछौँ होइन।
हजुर
अब कार्यक्रमको लगभग अन्तिमतिर छौँ होइन, हजुरलाई लाइभ दोहोरीको लागि प्रिपेयर पनि हुनु बाँकी नै छ होइन, बाँकी नै छ हजुरको लाइभ दोहोरीहरू, र भोलि नै फेरि पोखरा फर्किँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब जाँदा जाँदा के भयो?
भोलि, हजुर, भोलि पोखरा फर्किने कुरा पनि भोलि मैले दुईवटा गीत गाएर त्यसपछि बल्ल फर्किने हो।
ओहो, होइन, अब काठमाडौँ आएको बेलामा सबै काम सिद्धाएर जाँदा तपाईँलाई पनि ढुक्क भयो नि होइन।
हजुर हजुर हजुर।
अब त्यही त, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
जाँदा जाँदै एउटै मात्र कुरा के छ भने मैले एउटा दुईटा नकारात्मक कमेन्ट देखेको भएर होइन, हजुरहरूले मलाई राम्रोसँग बुझ्नुहोला। किनभने होइन, पछिल्लो समयमा सबैजना राम्रो हुनुहुन्छ भन्ने पनि छैन, सबैजना नराम्रो हुनुहुन्छ भन्ने पनि छैन। त्यसैले अलिकति कसैको बारेमा केही नराम्रो लेख्नुभन्दा अगाडि उसको बारेमा थोरै बुझ्नुहोला होइन, बुझेर लेखिदिनु होला भन्न चाहन्छु। किनभने हजुरहरूको मायाले फुर्किएका हामीलाई हजुरहरूको त्यो नकारात्मक कमेन्टले नै फेरि हुन्छ नि एक खालको तनाव सिर्जना गर्ने वातावरण हुन्छ कि। त्यसैले त्यो कमेन्ट गर्नभन्दा अगाडि एकदमै बुझिदिनु होला भन्न चाहन्छु। र माया गर्ने दर्शकहरूका लागि त एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। त्यो मैले गर्न सक्ने हजुरहरूलाई के हो त्यो सबै मेरो तर्फबाट मैले गर्न चाहन्छु।
त्यही त हजुर, अब समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हैन। सिता दिदीलाई पनि हामीले अझै पनि प्रगतिशील हैन, अझै पनि क्रियाशील भएको अगाडि देख्न चाहौँ, धेरैभन्दा धेरै हजुर गीतहरू सुन्न पाऊँ, क्वालिटी क्वान्टिटी उस्तै राम्रो भएको सुन्न पाऊँ हैन। अन्तिममा जाँदा जाँदै अब अहिले त तीजको गीत सुनौँ हैन, अब एउटा फ्रेस सुनौँ न केही डेडिकेटेड गरेर।
फ्रेस सुन्ने?
हजुर।
हुन्छ, मैले मेरो लाइभ दोहोरीको सुरुवात त प्रिन्सेस मिडिया युट्युब च्यानल, त्यो मेरो छोरीको नामको च्यानल हो हैन, त्यहाँबाट मैले सुरु गरिसकेकी हुँ। त्यो गीत गाएपछि त्यो गीत पनि रेशम निर्दोष मामाले र मैले गाएका थियौँ। त्यो गीत थुप्रै दर्शक श्रोताहरूले मन पराउनु भएको थियो। त्यो गीत ठ्याक्क रेकर्ड गरेर सबैजनाको मन मनमा बस्न सफल हुँदा हुँदै कोरोना आइदियो। कोरोना आएपछि अलिकति म ब्याक भएँ र त्यसपछि म सारङ्गी संसारमा आएँ। सारङ्गी संसारमा आएदेखि सारङ्गी संसारमा आएर मैले गाएको त सुरुको एउटा टुक्का छ हाम्रो जो राम अन्जानजी हुनुहुन्छ, उहाँले र मैले गाएको एउटा टुक्का चाहिँ मलाई असाध्यै मनपर्छ। त्यो दर्शक श्रोताहरूलाई पनि मन परेको थियो। सोही गीत गाउन चाहन्छु र दर्शक श्रोताहरूसँग मलाई चिनाउनलाई एकदमै ठुलो हात सारङ्गी संसार, रोदीघर, त्यसै गरी ई नेपाल हैन, थुप्रै थुप्रै जो पनि हुनुहुन्छ, मलाई अहिलेसम्म म यहाँ आइरहँदा जो जसले सपोर्ट गर्नुभएको छ, जो जसको साथ छ मलाई, उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र एक टुक्का त्यही गाउन चाहन्छु।
हस्।
हे राख सानो कलेजी छेउ मलाई, तिम्री बन्ने अधिकार देऊ मलाई, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। धन्यवाद।
हजुर, हस्, विशेष धन्यवाद हजुरलाई पनि है, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद र फेरि पनि भेटघाट गर्ने मौका यसरी नै जुरिरहोस्। धेरै धेरै धन्यवाद दिएँ हजुरलाई समयको लागि।
धेरै धेरै धन्यवाद अनिता बहिनी। धेरै समयको प्रतीक्षापछि दिदीबहिनीको भेट हुने अवसर जुट्यो हैन, थोरै कुराकानी पनि भयो। बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। हस्।